पहिले अरूलाई बुझ्नुहोस्, त्यसपछि आफ्नो कुरा बुझाउनुहोस्। सफल बन्ने कला। मानिसको जीवनमा सबैभन्दा ठूलो चुनौती भनेको सन्देशको आदान प्रदान र बुझाइको हो। हामीले अरूलाई बुझ्नुपर्छ भनेको त्यसको मतलब हामीले उनीहरूको भावना, विचार र आवश्यकताहरूलाई आदरका साथ लिनुपर्छ। यसले हाम्रो सञ्चारलाई प्रभावकारी बनाउँछ र पारस्परिक विश्वास निर्माण गर्छ। अरूको कुरा बुझ्ने प्रयास गर्नु भनेको पहिले उनीहरूको कुरा सुन्नु हो, त्यसपछि मात्र आफ्नो कुरा बुझाउनु। जीवनमा सफल बन्नको लागि यो एक अत्यावश्यक बानी हो। धेरै विद्यालय र विश्वविद्यालयमा बोल्ने कसरी भनेर सिकाइन्छ, तर कसरी सुन्ने भन्ने कुरा धेरै जसो सिकाइँदैन। कहीँ पनि यस्तो सिकाइँदैन कि राम्रो श्रोता कसरी बन्ने। तपाईले पहिला सामुन्नेको व्यक्तिको कुरा, उसको भावना र अभिप्रायलाई कसरी बुझ्ने भन्ने कुरा आवश्यक छ। त्यसपछि तपाईले आफ्नो कुरा उसलाई बुझाउनु पर्छ। हामीले धेरै पटक कसैको कुरा पुरै सुन्नु अघि नै आफ्ना अनुभवहरूसँग जोडेर आफ्नो कुरा सुरु गर्दछौँ। यसरी गर्दा हामीले सामुन्नेको कुरा कहिले पुरा बुझ्न सक्दैनौँ र न त उसका समस्याहरूको समाधान प्रदान गर्न सक्छौँ। प्रत्येक व्यक्तिका भावना, जोस र सोच फरक फरक हुन्छन्। यदि तपाईले उसको कुरा पूर्ण रूपमा सुन्नुहुन्न भने तपाई उसको कुरा बुझ्नै सक्नुहुन्न। जीवनमा केही ठूलो गर्न चाहनुहुन्छ भने अर्काको कुरा पुरा सुनेर मात्र आफ्नो कुरा बुझाउनुहोस्। राम्रो श्रोता बन्नका लागि हामीले केही सिपहरू अपनाउनुपर्छ। पुरा ध्यान दिनुहोस्, प्रश्न सोध्नुहोस् र भावनात्मक प्रतिक्रिया दिनुहोस्। यसरी गर्दा मात्रै हामीले अरूलाई राम्रोसँग बुझ्न सक्छौँ र प्रभावकारी रूपमा आफ्नो विचार प्रस्तुत गर्न सक्छौँ। अरूलाई सुनेर, बुझेर अनि मात्र आफ्नो विचार प्रस्तुत गर्दा जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। यो सिपको अभ्यासले हामीलाई राम्रो सम्बन्ध निर्माण गर्न र सच्चा खुसी प्राप्त गर्न मद्दत गर्छ। प्रभावकारी सञ्चारको महत्त्व बुझ्नुहोस्। जीवनमा सफलताको मुख्य आधार भनेको प्रभावकारी सञ्चार हो। जब हामी कसैलाई स्पष्ट रूपमा बुझ्न र बुझाउन सक्षम हुन्छौँ, तब मात्र हामी सच्चा सम्बन्ध निर्माण गर्न सक्छौँ। प्रभावकारी सञ्चारले आपसी विश्वास र समझदारीलाई प्रोत्साहित गर्छ। जब हामीले अरूको भावना, विचार र आवश्यकताहरूलाई आदरका साथ लिन्छौँ, हामीले उनीहरूको मन जित्न सक्छौँ। अरूलाई सुनेर, बुझेर अनि मात्र आफ्नो विचार व्यक्त गर्दा हाम्रो सन्देश स्पष्ट र प्रभावकारी हुन्छ। यसरी हामीले आपसी सम्बन्धलाई बलियो बनाउन सक्छौँ र एक अर्काप्रति सम्मान बढाउन सक्छौँ। राम्रो सञ्चारले व्यक्तिगत र व्यावसायिक जीवनमा पनि सफलता ल्याउँछ। जब हामी राम्रो श्रोता बन्छौँ, अरूले पनि हाम्रो विचारलाई महत्त्व दिन्छन् र हाम्रो कुरालाई ध्यानपूर्वक सुन्छन्। यसरी प्रभावकारी सञ्चार जीवनको सबै पाटोमा महत्त्वपूर्ण छ। एक व्यापारिक बैठकको समयमा यदि तपाईले ग्राहकको आवश्यकताहरू बुझ्न सक्नु भएन भने तपाईले सधैँ गलत समाधानहरू प्रस्तुत गर्नुहुनेछ। राम्रो श्रोता बन्ने सिप सिक्नुहोस्। राम्रो श्रोता बन्नका लागि सक्रिय रूपमा सुन्नुपर्छ। यसका लागि तलका बुँदाहरू अनुसरण गर्न सकिन्छ। पूर्ण ध्यान दिनुहोस्। जब कसैले बोल्छ, सबै ध्यान उनीमाथि केन्द्रित गर्नुहोस्। अन्य काम नगरी पूर्ण रूपमा उनीहरूको कुरा सुन्नुहोस्। यसले सामुन्नेको कुरा राम्रोसँग बुझ्न मद्दत गर्छ। प्रश्न सोध्नुहोस्। यदि केही कुरा स्पष्ट छैन भने प्रश्न सोध्नुहोस्। यसले तपाईको ध्यान र बुझाइको स्तरलाई वृद्धि गर्छ र सामुन्नेको कुरा स्पष्ट रूपमा बुझ्न मद्दत गर्छ। भावनात्मक प्रतिक्रिया दिनुहोस्। सामुन्नेको भावना बुझेर तदनुसार प्रतिक्रिया दिनुहोस्। यसले उनीहरूलाई महसुस गराउँछ कि तपाईले वास्तवमै उनीहरूको कुरा सुनेर बुझ्नु भएको छ। भावनात्मक प्रतिक्रियाले आपसी विश्वास र समझदारीलाई बढाउँछ। अध्ययनको समयमा तपाईले शिक्षकको कुरा ध्यानपूर्वक सुनेर मात्र पाठको मुख्य कुरा बुझ्न सक्नुहुन्छ। अरूको विचार र भावना बुझ्नुहोस्। अरूको विचार र भावना बुझ्नु भनेको तिनका दृष्टिकोणबाट सोच्नु हो। जब हामी अरूको दृष्टिकोणबाट सोच्न सक्दछौँ, तब मात्र हामीले उनीहरूको भावना र विचारप्रति आदर प्रकट गर्न सक्छौँ। यो बुझाइले आपसी सम्बन्धलाई अझ मजबुत बनाउँछ।
तपाईको साथीले जीवनमा कुनै कठिनाई भोगिरहेको छ भने उसको भावना बुझेर मात्र तपाईले सही सहयोग प्रदान गर्न सक्नुहुन्छ। जब तपाईले उसको समस्या र भावना बुझ्न सक्नुहुन्छ, तब मात्र तपाईले उसलाई वास्तविक रूपमा सहयोग गर्न सक्नुहुन्छ। उदाहरणका लागि, यदि तपाईको साथीले आफ्नो कामको तनावको कारणले दुःख पाइरहेको छ भने उसको भावना बुझेर उसलाई सही सुझाव दिन सक्नुहुन्छ। अरूको विचार र भावना बुझेर हामीले सम्बन्धमा आत्मीयता र विश्वासको वातावरण निर्माण गर्न सक्छौँ। यो केवल व्यक्तिको भावना बुझेर होइन, तर उसको विचार र दृष्टिकोणलाई आधार गर्दै उसलाई सहयोग गर्न सक्षम हुने सिप पनि हो। यसरी हामी अरूको भावना र विचार बुझेर सम्बन्धहरूलाई अझ गहिरो र बलियो बनाउन सक्छौँ। परस्पर विश्वास निर्माण गर्नुहोस्। जब तपाईले अरूको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ र बुझ्नुहुन्छ, त्यसपछि मात्र पारस्परिक विश्वास निर्माण हुन्छ। ध्यानपूर्वक सुन्ने प्रक्रियामा हामीले अरूको विचार, भावना र आवश्यकताहरूलाई आदरका साथ लिनुपर्छ। यसले उनीहरूलाई महसुस गराउँछ कि तपाईले वास्तवमै उनीहरूको कुरा ध्यानपूर्वक सुन्नुभएको छ र बुझ्नु भएको छ। पारस्परिक विश्वासको निर्माणले सम्बन्धहरूलाई बलियो बनाउँछ। जब हामी अरूलाई समय दिन्छौँ र उनीहरूको कुरा ध्यानपूर्वक सुन्छौँ, तब उनीहरूले पनि हामीलाई आदर र विश्वासका साथ लिन्छन्। तपाईको सहकर्मीले कुनै प्रोजेक्टमा समस्याको सामना गरिरहेको छ भने उसको कुरा ध्यानपूर्वक सुनेर मात्र तपाईले उसलाई सही सहयोग प्रदान गर्न सक्नुहुन्छ। यसरी तपाईको सहकर्मीले तपाईप्रति विश्वास र आदर गर्नेछ। पारस्परिक विश्वास निर्माण गर्ने प्रक्रियामा राम्रो श्रोता बन्नु अति आवश्यक छ। जब हामीले अरूको भावना र विचारलाई बुझ्दछौँ, तब मात्र हामी साँचो विश्वास र समझदारीको वातावरण सृजना गर्न सक्छौँ। यसरी ध्यानपूर्वक सुन्ने र बुझ्ने प्रक्रियाले पारस्परिक विश्वासको आधारशिला राख्छ, जसले सम्बन्धहरूलाई अझ मजबुत बनाउँछ। आफ्नो विचार प्रभावकारी रूपमा प्रस्तुत गर्नुहोस्। अरूको कुरा बुझिसकेपछि मात्र आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यसले तपाईको सन्देश स्पष्ट र प्रभावकारी बनाउँछ। जब तपाईले अरूको भावना, विचार र आवश्यकताहरूलाई पूर्ण रूपमा बुझ्नुहुन्छ, तब मात्र तपाई आफ्नो विचारलाई सही र प्रभावकारी तरिकाले व्यक्त गर्न सक्षम हुनुहुन्छ। एक व्यापारिक बैठकको क्रममा यदि तपाईले ग्राहकको आवश्यकताहरू र समस्याहरूलाई ध्यानपूर्वक सुन्नुहुन्छ र बुझ्नुहुन्छ भने तपाईले आफ्नो उत्पादन वा सेवाको लाभ स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। यसले ग्राहकलाई तपाईप्रति विश्वास जगाउँछ र तपाईको प्रस्तावलाई स्वीकार गर्न तयार पार्छ। जब हामी अरूको कुरा पूर्ण रूपमा बुझेर मात्र आफ्नो विचार व्यक्त गर्छौँ, तब हामीले संवादलाई प्रभावकारी बनाउँछौँ र हाम्रो सन्देश स्पष्ट हुन्छ। यसरी हामीले अरूको विचार र भावना बुझेर मात्र आफ्नो विचार प्रस्तुत गर्दा संवादलाई सशक्त बनाउन सक्छौँ। तसर्थ प्रभावकारी सञ्चारको लागि हामीले पहिले अरूको कुरा ध्यानपूर्वक सुन्ने र बुझ्ने बानी बसाल्नुपर्छ। यसले हाम्रो सन्देशलाई मात्र स्पष्ट र प्रभावकारी बनाउँदैन, सम्बन्धहरूलाई पनि बलियो बनाउँछ। राम्रो श्रोता बन्ने अभ्यास। राम्रो श्रोता बन्नका लागि निम्नलिखित अभ्यासहरू गर्न सकिन्छ। ध्यानको अभ्यास गर्नुहोस्। दैनिक ध्यान र योगले तपाईको ध्यान केन्द्रित गर्ने क्षमता बढाउँछ। जब तपाईले नियमित रूपमा ध्यानको अभ्यास गर्नुहुन्छ, तपाईको मन शान्त हुन्छ र अरूको कुरा स्पष्ट रूपमा सुन्न सक्षम बनाउँछ। ध्यानले तपाईलाई वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुन सिकाउँछ, जसले गर्दा तपाईले अरूको कुरा राम्रोसँग बुझ्न सक्नुहुन्छ। सकारात्मक सोच राख्नुहोस्। सकारात्मक सोच राख्दा तपाई अरूको भावना र विचारलाई सहजै स्वीकार्न सक्नुहुन्छ। सकारात्मक सोचले तपाईलाई अरूको विचार र भावनाहरूलाई आदरका साथ लिन मद्दत गर्छ। जब तपाई सकारात्मक सोच राख्नुहुन्छ, तपाई अरूको कुरा सुन्ने क्रममा खुला र स्वागतपूर्ण हुन सक्नुहुन्छ। सक्रिय सुन्ने अभ्यास गर्नुहोस्। नियमित रूपमा साथीहरूसँग गफगाफ गर्दा सक्रिय सुन्ने अभ्यास गर्नुहोस्। सक्रिय सुन्ने भनेको मात्र कानले सुन्नु होइन, मन र मस्तिष्कले पनि पूर्ण रूपमा सहभागी हुनु हो।
जब तपाईले सक्रिय रूपमा सुन्नुहुन्छ, तपाईले सामुन्नेको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ र त्यसको प्रत्युत्तर दिन सक्षम हुनुहुन्छ। असहमति र सहमतिमा सन्तुलन बनाउनुहोस्। कहिलेकाहीँ असहमति हुनु स्वाभाविक हो, तर असहमतिको बेला पनि राम्रो श्रोता बनेर अरूको विचारलाई आदर गर्नुपर्छ। जब हामीले अरूको विचारलाई आदरका साथ सुन्छौँ, हामीले असहमति हुँदा पनि शान्ति र समझदारीको वातावरण कायम राख्न सक्छौँ। कार्यस्थलमा कुनै प्रोजेक्टमा असहमति हुँदा यदि तपाईले सहकर्मीको विचारलाई ध्यानपूर्वक सुन्नुहुन्छ भने तपाईले उनीहरूको दृष्टिकोणलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ। यसले समाधान खोज्न मद्दत गर्छ र सम्बन्धलाई बलियो बनाउँछ। असहमतिको बेला राम्रो श्रोता बन्ने भनेको केवल सुन्नु मात्र होइन, तर अरूको दृष्टिकोणलाई आदर र समझदारीका साथ लिनु हो। यसले तपाईको नेतृत्व क्षमतालाई बलियो बनाउँछ र टिमवर्कलाई प्रोत्साहन गर्छ। जब हामीले असहमतिको बेला पनि अरूको विचारलाई आदरका साथ लिन्छौँ, हामीले संवादलाई सशक्त बनाउँछौँ र समस्या समाधानलाई सहज बनाउँछौँ। यसरी असहमति हुँदा पनि राम्रो श्रोता बन्ने बानीले पारस्परिक समझदारी र विश्वासलाई बलियो बनाउन मद्दत गर्छ। जीवनमा सफलता हासिल गर्ने सूत्र। जीवनमा सफलताको लागि पहिले अरूको कुरा सुनेर बुझेर त्यसपछि मात्र आफ्नो कुरा बुझाउनु पर्छ। यसले मात्र साँचो सफलता प्राप्त हुन्छ। जब हामी अरूको विचार, भावना र आवश्यकता ध्यानपूर्वक सुन्छौँ र बुझ्छौँ, तब मात्र हाम्रो सन्देश स्पष्ट र प्रभावकारी हुन्छ। अरूको कुरा सुनेर र बुझेर मात्र हामीले सही समाधान दिन सक्छौँ र वास्तविक सहयोग प्रदान गर्न सक्छौँ। यसरी हामीले विश्वास र सम्मानको वातावरण निर्माण गर्न सक्छौँ। जीवनको विभिन्न पाटामा, चाहे त्यो व्यक्तिगत सम्बन्ध होस् या व्यावसायिक, अरूको कुरा सुन्ने र बुझ्ने क्षमताले हाम्रो प्रभावकारिता बढाउँछ। वास्तविक सफलता प्राप्त गर्नको लागि हामीले पहिले अरूको कुरा ध्यानपूर्वक सुन्न र बुझ्ने बानी बसाल्नुपर्छ। वास्तविक सफलता प्राप्त गर्नका लागि हामीले पहिले अरूको कुरा ध्यानपूर्वक सुन्ने र बुझ्ने बानी बसाल्नुपर्छ। वास्तविक सफलता प्राप्त गर्नको लागि हामीले पहिले अरूको कुरा ध्यानपूर्वक सुन्ने र बुझ्ने बानी बसाल्नुपर्छ। निष्कर्ष। पहिले अरूलाई बुझ्नुहोस्, त्यसपछि आफ्नो कुरा बुझाउनुहोस्। यो जीवनको सफलता र खुसीको सूत्र हो। हामीले अरूको भावना, विचार र आवश्यकताहरू बुझ्नुपर्छ र त्यसपछि मात्र आफ्नो विचार प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।